यो चाहिँ आज बनाउनु भएको कि हिजोबाट सुरु है?
यो आज बनाएको।
ए आजबाट है। ए अनि चिटिक्कैको गजबको भनेर चाहिँ अलिकति पानी चाहिँ उताबाट आउँछ कि उता छ?
होइन, उता छेकिन्छ, यो भाग र त्यो भाग छेकिन्छ।
ए छेकिन्छ। ए छेक्नु
भन्दा यो चाहिँ अझै डह्रो।
डह्रोको लागि तर नै झनै अझै राम्रो पो देख्यो क्या है, डह्रो पनि झनै राम्रो पनि।
हजुर। हजुर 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 हजुर।
यस्तो हुन्छ, जो मान्छेको मन सफा हुन्छ क्या त्यो मान्छे चाहिँ कडा पनि स्वभावको कडा हुन्छ होइन, र त्यसरी मन सफा भएपछि चाहिँ एकदम भावुक पनि छिटो हुन्छ, सानो कुरालाई पनि मनलाई छुइहाल्ने। र
भए पनि टिकट काटेर घुम्नलाई हेर्नलाई आएको छन्। अब त्यहाँ सिन्धो भयो, ढिकी भयो। अब सिन्धो ढिकीहरू त हामीले देख्न पाउँदैनौँ, लोप हुँदै गएकोलाई चाहिँ जगेर्ना गर्नुभएको छ नि त आफ्नो।
ए दिदीज्यू यो कसको भन्नुभयो?
यो मेरो रुकमान दाजुको
ए तपाईँको रुकमान दाजुको।
हङकङबाट हो है, बहिनी देखाइदिनु है कुन चाहिँ च्यानलबाट आउँछ म हेर्छु भन्नुभएको छ।
ए हजुर। ए अह ए उहाँ
उहाँ चाहिँ बिग फ्यान हुनुहुन्छ हाम्रो मेयर साहबको।
ए ए अहिले चाहिँ हङकङमा उहाँ हुनुहुन्छ।
हजुर, आएपछि यहाँ मेयर साहबसँग जहिले पनि श्रमदानमा जाने अरे।
ए अह ल एकदमै।
आयो
अब हजुरको रुकमान दाइज्यूको चाहिँ यति राम्रो यो चौतारी छाना सहितको निर्माण भइसकेको छ, अझै सम्पन्न हुनु बाँकी छैन।
चौतारी चाहिँ गमला दुईटा टक्क मेरो बडाबडीको नाममा बाजेको आमा उहाँ अहिले हाल हङकङ, नेपाल सतीशालीको हो उहाँ दाजु।
ए गमला दुईटा। अह हजुर। ए जस गजबको बनेछ है। ल हजुरको यो चौतारी एकदमै पक्कै उमा अनलाइन टिभीमा हेर्नुहुने मजाले होइन हजुरले देख्न सक्नुहुनेछ।
हाम्रो उमा बहिनीले हेर्नुपर्छ, धेरैले चिन्दो रहेछ, तपाईँले मलाई सोधेको सोधेको।
ए पक्कै पनि यति राम्रो यो चाहिँ हाम्रो विशेष गरी चाहिँ सासा पार्लर का हाम्रो प्रोप्राइटर हाम्रो कमला दिदीज्यूको आफन्तको यो लाइन नै पर्छ यो चौतारीहरू चाहिँ, यो फलेचा सहितको र त्यसै गरी गमला होइन, ढुङ्गाको गमला बनाएको छ, यो चाहिँ उहाँको पर्छ, उहाँको आफन्तको सबैको तपाईँले देख्न सक्नुहुन्छ। यति गजबको बनेछ र अझै पनि यो चाहिँ अब निर्माण सम्पन्न हुनु बाँकी नै छ र यो सम्पन्न भएपछि त यति राम्रो गजबको हुनेछ। अहिले चाहिँ अब सम्पन्न हुन बाँकी नै छ र पनि यति राम्रो देखिरहेको छ। र त्यसै गरी अब हामी यता थोरै जोडिन चाहन्छौँ। यता चाहिँ यो चाहिँ अघि रोजन भाइले भनिसक्नु भएको छ, यो चाहिँ ढुङ्ग्रे बाँसको छानो र अघि भनिसक्नु भएको छ भाइले। यो चाहिँ पहिला अब हाम्रो घर गाउँमा चाहिँ हाम्रो बाजे बज्यूहरूले चाहिँ पहिला यस्तैको छाना लगाउनुहुन्थ्यो भनेर भाइले भन्नुभएको छ र मैले पनि देखाएको छु होइन। जस्तै यो ढुङ्ग्रे बाँस चाहिँ अब ठुल्ठुलो हुन्छ नि त, त्यो भएको हुनाले त्यसलाई चाहिँ फुटायो भने टक्क होइन खप्लक खप्लक राख्नु मिल्छ कि, अनि छाना गजबको बन्छ। र पक्कै पनि यहाँ चाहिँ यो एउटा ढुङ्ग्रे बाँसको डिजाइन बनाउनु भएको छ यो छानो। र यहाँ यता भाइले चाहिँ होल्डिङ गर्नु हुँदो रहेछ यो श्रमदान चौतारीमा हामी देख्न सक्छौँ। र यो साइडमा चाहिँ ढुङ्ग्रे बाँसको छाना छ भनेदेखि त्यो साइडमा चाहिँ फेरि काठको बोक्राको छ यो, तर काठको बोक्रा होइन, यो चाहिँ गेटलाई सुहाउनु पर्ने भएको हुनाले त्यही अनुसारको चाहिँ बनाउनु भएको छ यो फाइबरको यो छानो। र हेर्दा चाहिँ यसो हेर्दा चाहिँ चिटिक्कै त्यो के भन्छ काठको बोक्राको छाना हो कि जस्तो देखिन्छ, तर काठको बोक्राको होइन। र त्यसै गरी यता पनि हेर्दा त अब पक्कै बाँसकै देखिन्छ होइन, तर नै बाँस छैन यो चाहिँ, यो पनि फाइबरै हो, तर यता पनि यो चाहिँ ढुङ्ग्रे बाँसको डिजाइन दिएको छ। र यहाँ हाम्रो भाइहरू हुनुहुन्छ धमाधमै यहाँ चाहिँ होल्डिङ गरिरहनु भएको छ। अनि यहाँ चाहिँ यसरी बनाउनु हुँदो रहेछ। यो चाहिँ आज बनाउनु भएको हो कि हिजोबाट सुरु है?
यो आज बनाएको।
ए आजबाट है। ए अनि चिटिक्कैको गजबको भनेर चाहिँ अलिकति पानी चाहिँ उताबाट आउँछ कि उता छ?
होइन, उता छेकिन्छ, यो भाग र त्यो भाग छेकिन्छ।
ए छेकिन्छ। ए छेक्नुपर्छ हो। ए अह र यसरी काम गर्नुहुँदैछ भाइले। अब हामी थोरै थोरै भाइसँग जोडिने कोसिस गर्नेछौँ यसरी चाहिँ। र त्यसै गरी यता मामा भान्जा पनि काम गरिरहनु भएको छ, निकै काम अगाडि बढिरहेको छ। ए भनेपछि यसलाई चाहिँ दुई साइडमा, यो साइड र तल्लो साइडमा चाहिँ जोड्नु पर्ने रहेछ है। ए अह गजबको गजबको बनाएको छ यो ढुङ्ग्रे बाँसको छानो, ढुङ्ग्रे बाँसको भन्दा हुन्छ। यो श्रमदान चौतारीमा चाहिँ यति गजबको बनाएको छ। र त्यसै गरी अब यता पनि छ चौतारी, यता गमला, काम भइ नै रहेको छ।
हामी देख्न सक्छौँ। यहाँ दुईजना भाइहरू, तपाईँहरू दुईजना मात्रै हो यो काम गर्ने चाहिँ?
हजुर, अहिलेलाई दुईजना मात्रै छ।
ए, यो पट्टितिर पनि हजुरहरूले गर्नुभएको होला है?
हजुर, हामीले नै गरेको।
ए, तपाईँ पनि दुईजना हुन्छ भाइहरू, यसरी काम गरिरहनु भएको छ। अब हामी यता फेरि थोरै जोडिन चाहन्छौँ। यो साइडमा पनि यति राम्रो बनेको छ। जस यो श्रमदान चौतारी चाहिँ गजबको बनाएछ, स्टेप स्टेप। र यहाँ मामा भान्जा हुनुहुन्छ, मामा भान्जाले चाहिँ फेरि के गर्नुहुँदैछ पनि, आफ्नो आफ्नो काम चाहिँ होइन, डिपार्ट आफ्नो आफ्नो छ।
आफ्नो आफ्नो काम
तपाईँहरू सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर।
ए जस तपाईँहरूको चाहिँ यही के अरे चौतारी बनाउने काम भइरहेछ।
अनि चौतारी बनाउने, ढुङ्गा काट्ने
अब ढुङ्गा काट्ने है, गाह्रो चाहिँ गाह्रो छ है मामा?
गाह्रो छ। हेर्नु अब कति हुन्छ यो। अब सानो ल ल
ए भनेपछि ढुङ्गा काट्दै बनाउँदा अलिक गाह्रो गाह्रो भइरहेछ होला है मामा?
हजुर, हो त्यो होइन।
ओहो,
त्यो हो।
हाम्रो भाइ पनि काम एकदमै धेरै गर्नुहुन्छ उहाँ पनि।
हजुर, यो त्यही भन्नु, त्यही लाउनु।
यो त झन् तर किन लामो
ल, अब लगभग कतिवटा चौतारी बनिन्छ मामा?
अब सकेको अन्तिम यो भनौँ, यो यता यो दिलको सकेको होइन, तल्लो दिल तल्लो दिल होइन, तल तलमा भनेपछि 20वटा।
अन्तिम हो यो? हजुर। ए ए भनेपछि तलबाट? हजुर,
कतिवटा छ यो?
यो त
गने यहाँ कतिवटा छ होला?
20-22वटा भन्छ लाग्छ।
धेरै छ,
20-22वटा त होला।
6वटा, 6 7 8 9 10 11वटा, 11 12 13 14 15 16 17वटा रहेछ जम्मा है। भनेपछि अब यो चौतारी चाहिँ यतिसम्म नै हो, उँभो चाहिँ के भन्छ?
हजुर, अब माथि झन् फाइबरको भन्छ,
ओ यता उँभो। ए यता माथिल्लो चाहिँ फाइबरको हो।
फाइबर
ए अह, भनेपछि लगभग लगभग अब मामाहरूको पनि काम सकिँदै गयो।
सकिँदैन। अब त्यो फाइबरको भन्छ, त्यहाँबाट अब यो प्लास्टर हुन्छ मुनि पछाडि,
हजुर। ए प्लास्टर यो भुइँ?
होइन,
ए ओहो, यसरी ल।
बेडसिटमा हुन्छ क्या। अब बेडसिटमा यहाँ हेर्नु, यहाँ
हजुर, छोटो भयो, छोटो भयो अलिकति।
अर्को हेर्नु कुन लामो हो यो
ल,
यो चाहिँ के को लागि काट्नुभएको यो?
यसरी चाहिँ काम भइरहेको छ।
यहाँ
यहाँ मामा भान्जाले दह्रो काम गर्नुहुँदैछ। र त्यसै गरी अब मामा भान्जाले नभएर फेरि यता हाम्रो अर्को दाईहरू पनि हुनुहुन्छ। यहाँ पनि फेरि यहाँ गमला बनाउने काम धमाधमी भइरहेछ। यता चाहिँ लगभग लगभग निकै माथि आइसक्नु भएछ। तपाईँहरू निकै माथि आइसक्नु भएछ है बनाउँदै बनाउँदै। ल,
हामी निकै माथि नै आइसकेको छ।
साह्रै गजबको बनाएछ गमला।
कति मजाले
हजुर, एकदमै। तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ आज?
दुईजना मात्रै।
ए उहाँहरू चाहिँ मजाले यसरी गमला बनाउनु हुँदैछ। यो चाहिँ ढुङ्गाको वरिपरि अनि बिचमा चाहिँ भित्र चाहिँ फेरि यस्तो यो के अरे ड्रम, अनि यसरी चाहिँ यो माटो लाएर यसको बाहिर चाहिँ ढुङ्गाले वरिपरि रिपोर्टिङ होइन भाइ। यो लगभग यो चाहिँ के आज थाल्नुभएको?
हजुर, आज थालेको।
ए भनेपछि भोलि सकिन्छ?
भोलि सकिँदैन, पर्सि खै अब यसलाई
ए ए ए भनेपछि 3 दिन लाग्छ है एउटा गमला बनाउनु।
हजुर हजुर,
ढुङ्गा मिलाउँदै टाइम जान्छ है।
मिलाउँदै टाइम जान्छ।
ओहो, भनेपछि जस गजबको बनाएछ भित्र चाहिँ। यो जस्तै अब यसरी बनाएछ, यसको त आइ पनि लामो होला है भाइ?
यसको आयु हुन्छ, लामै हुन्छ। यो सिमेन्टको डेट अनुसार।
हजुर
अब यो त यसको त डेटै छैन होइन, कुहिँदैन, केही हुँदैन।
हजुर, हो पक्कै,
अब मान्छेले फटाइ गरेन भने सिमेन्टको डेट जति त जान्छ।
हो
अब ढुङ्गा पनि त्यो मकिएर जाँदैन।
हो हो
अब मान्छेले फटाइ गरेर ल्याउनु हानिदियो, यताउति भत्कायो भने अर्कै कुरा हो।
हो,
नभए त यसको डेट त सिमेन्टको डेट कति हुन्छ त्यही अनुसार।
हो है।
हजुर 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 हजुर।
भनेपछि त जुग जुग जाने पर्यो यो भनौँ न होइन? जस्तै अब यो ढुङ्गाको बाहिर त केही गरिँदैन नि यत्तिकै होइन?
यतिकै केही गर्यो भने त यसको अब कलर लायो भने ढुङ्गाको उनै गयो होइन, ढुङ्गा भनेर चिनिँदैन, अनि त्यो भएर यसलाई आफ्नै कलरमा छोडिदिने।
ए ओ डिजाइनै हरायो है। ओ ओ ओ पक्कै पक्कै, ओ पक्कै पनि।
हजुर
र हेर्दा चाहिँ अब यहाँ ढुङ्गा मात्रै राखे जस्तो छ है, तर भित्र सिमेन्ट होइन।
हजुर भित्र हजुर
यो चाहिँ अलिकति ढुङ्गादेखिको भित्र सिमेन्ट लाउनु भएको र
हजुर हजुर सिमेन्ट नदेखौँ भनेर उ गरेको, तर ठाउँ ठाउँमा देखिन्छ।
हो ठाउँ ठाउँमा र पनि खासै देखाएको छैन।
मान्छेले अब जो आश्चर्य मानोस् न भनेर कसरी टाल्लेछ।
ओ त्यही त, कसरी टाल्यो फेरि यति सानो सानो ढुङ्गा छ होइन, यसो छु भने बङ्गै झर्छ कि भन्ने कतिलाई त्यो लाग्दो पनि रहेछ कि, तर यो चाहिँ एकदम मजबुत होइन।
हजुर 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 हजुर
गजबले यसरी चाहिँ बनिँदैछ। मेहनत धेरै छ तर नि अब एकदमै राम्रो होइन, जे कुरा पनि राम्रोको लागि होइन धेरै उ नै गर्नुपर्छ मेहनतै है।
हजुर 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 मेहनत गर्नु पर्यो अनि समय लाग्छ राम्रो चिजको लागि।
पक्कै पनि हो हो पक्कै पनि एकदमै। र अब लगभग अब चौतारी पनि यहाँ सम्पन्न हुन लागेको छ, यति नै होला होइन तलसम्मको यो बस्ने फलेचा।
परैसम्म जान्छ, परैसम्म।
ए ए यतैसम्म जान्छ?
यो गोलो भाग चाहिँ चौताराकै भाग हो,
ओहो ए ए भनेपछि ओहो भनेपछि यो गमला पनि वरिपरि तल्लो साइडमा पनि फेरि ए राउन्डै घुम्छ यहाँ पनि है।
गोलोको भाग। हजुर हजुर घुम्छ राउन्ड। हजुर हजुर
ओहो हो भनेपछि त अझै काम धेरै रहेछ भनौँ न होइन।
छ बाँकी छ।
प्रकारको नोइस त यहाँ यता हाम्रो दिदीले पनि अहिले त सघाउनु हुँदो रहेछ नि त होइन।
हजुर उहाँ चाहिँ अब हामीलाई ढुङ्गा ल्याउनुमा मद्दत गर्नुहुन्छ उहाँले।
ढुङ्गा ल्याउनु अनि ढुङ्गा मिलाइदिनु है।
ढुङ्गा पनि मिलाउनुहुन्छ, तगडा हुनुहुन्छ।
ओहो हो पक्कै पनि एकदमै गजबको यो श्रमदान चौतारी यसरी निर्माण हुँदैछ। हाम्रो भाइहरू दाईहरू यसरी धेरै खटिरहनु भएको छ यहाँ। त्यसरी यहाँ मामा भान्जा त झन् अझै धेरै खट्नु भएको छ है, नामै मामा भान्जा
हजुर मामा भान्जाको जोडी चाहिँ जमेको छ।
जमेछ एकदमै, दुईजनाले एकदमै चुपचाप लाएर काम गरिरहनु भएको छ। र त्यसरी हजुरहरूको पनि जोडी एकदम जमेको छ, हजुरहरूको पनि एकदम गजबको छ। ल यसरी चाहिँ हाम्रो दाइले यो साइडमा बनाउनु हुँदैछ भनेदेखि यो साइडमा यता हाम्रो भाइले बनाउनुहुन्छ। उहाँ चाहिँ हाम्रो रोजन भाइको आफ्नै दाइ कि भाइ पो तपाईँ त? हजुर भाइ है।
हजुर
ओहो दाइ जस्तै देखिन्छ नि हाम्रो चर्चित मूर्तिकार रोजन राईज्यूको उहाँ चाहिँ भाइ हुनुहुन्छ। तपाईँ कुन भाइ?
म कान्छा।
ए कान्छा है, ए कान्छा भाइ हुनुहुन्छ। अनुहार चाहिँ फेस चाहिँ टक्क मिल्छ उहाँहरूको, र बोल्ने शैली पनि घरिघरि झुक्किन्छ पनि। एकदमै। र हामी यहाँ सकेसम्म चाहिँ यहाँ कसरी बन्छ भने त यो हामीले बार बार देखाइ नै रहेका छौँ। कति अब देखाएको भन्नुहुन्छ होला, नदेखाइ पनि हामीलाई होइन चित्तै नबुझ्ने।
हजुर हजुर हजुर
अब जति हेर्दै गयो त्यति झन् राम्रो। जस्तै पहिला बनाउनु भएको र अहिले बनाएकोमा धेरै फरक छ नि त होइन।
हजुर अलिकति फरक गरेका छौँ।
हो धेरै।
पर चाहिँ के गर्यौँ भने अलिक धेरै पातलो ढुङ्गाको गरेका थियौँ, त्यो चाहिँ अलिक कमजोर कमजोर हुन्छ कि भनेर आज अलिकति यसलाई चाहिँ मोटाइमा लगेका छौँ।
ओहो हो ए
त्यो पातलो ढुङ्गा चाहिँ छ्यास्स हान्दा नि बास फुट्ने हो कि भन्ने उ भएर अब यसलाई त अलिअलि हान्दा पनि फुट्दैन, अनि त्यो हिसाबले गर्छौँ।
हो फुट्ने कि भन्ने। हो हो अलिकति
गर्दै जाँदा अलिअलि केही न केही अलिकति मोडिफाई हुँदै जाँदो रहेछ।
हो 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 र झनै राम्रो हुँदै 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 आउँदैछ भनौँ न होइन।
हजुर हजुर हजुर
मोडिफाई पनि झन् राम्रो हुँदै आउँदैछ भनौँ होइन, निखारिँदै होइन।
निखारेर जस्तै पहिला तपाईँहरूले आरा धरानबाट सुरु गर्नुभएको होइन, आरा धरानमा बनाउनु भयो, त्यहाँबाट चाहिँ यहाँ गेटबाट बनाउँदै आरा धरानको अब यो कस्तो छ नि त होइन,
हजुर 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 त्यहाँ ठुल्ठुलो ढुङ्गालाई उ गरेको छ, अनि त्यो पनि त्यति राम्रो भएन, त्यसलाई अलिक सानो गर्दा चाहिँ राम्रो हुन्छ कि भनेर यहाँ उ गरेको।
ठुल्ठुलो छ एकदम। हो
सानो पनि राम्रो देख्यो सुरुमा, अनि राम्रै पनि छ काम त, तर अलिकति सानो भन्दा यो चाहिँ अझै दह्रो।
हो एकदम एकदम हो एकदम दह्रोको लागि तर नै झनै अझै राम्रो पो देख्यो क्या है, दह्रो पनि झनै राम्रो पनि गजबको छ।
हजुर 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 हजुर
ल एकदमै हजुरलाई धेरै धेरै धन्यवाद, एकदमै जानकारी दिनुभयो र उहाँहरू काम गर्नुहुँदैछ।
हस्, यहाँलाई पनि।
काम गर्दाखेरि धेरै डिस्टर्ब गर्नु पनि हुँदैन, काम फेरि अलिकति ढिलो हुन्छ नि त, त्यो भएको हुनाले हामी धेरै जोडिनौँ भाइहरूसँग। र यो श्रमदान चौतारी चाहिँ अबको 2 महिनाभित्रमा चाहिँ सकिने सम्पन्न हुने पनि रोजन भाइले जानकारी दिइसक्नु भएको छ कामहरू।
र सकेसम्म चाहिँ काम एकदम तीव्र गतिमा अगाडि बढी नै रहेको छ। र अब यहाँ बाँकी छ मेन चाहिँ यो ठुलो एरिया, फेरि यो चाहिँ यहाँदेखिको वरिपरि यहाँ चाहिँ फेरि यहाँ पनि गोलै बन्छ। यो चाहिँ सबसे जस्तै तल तिनवटा बनाएको छ भनेदेखि 3 स्टेप छ, 3 स्टेपको यो चाहिँ एउटैले 3 स्टेप खाइदिन्छ, यति ठुलो छ, गजबको बन्दैछ। धेरै लगनीमा यो श्रमदान चौतारी निर्माण हुँदैछ है। ल
उमा दिदी हुनुहुन्छ। पछिल्लो समय नि दिदी,
हजुर,
धरानमा हर्क साम्पाङ आइसकेपछि परिवर्तनको महसुस कतिको गर्नुहुन्छ तपाईँ?
मैले त धेरै नै गरेको छु, मैले धेरै गरेको छु। किन र कसरी भन्नुहुन्छ भनेदेखि अब यो नसोचेको ठाउँमा होइन यस्तो हुन्छ भनेर हामीले कल्पना पनि थिएन क्या। तर यो ठाउँ यति राम्रो भएको छ र यो ठाउँ मात्रै नभएर फेरि विभिन्न ठाउँहरूमा पनि बाटोघाटो धेरै विकास भइसकेको छ। अब यो चाहिँ अब देख्नेले देखि पनि रहेछ, नदेख्नेले देख्नु पनि भएको छैन, तर धेरै नै विकास भइसकेको छ एकदम।
है? पक्कै पनि हर्क साम्पाङलाई कसरी लिनुहुन्छ तपाईँ, कसरी चिन्नुहुन्छ?
हर्क साम्पाङ, उहाँ हर्क साम्पाङ
धेरै विकास भयो भनेर भन्दै गर्दा
ज्यूलाई त म कसरी भने उहाँ त एउटा यस्तो गार्जेन हो कि कहिलेकाहीँ मलाई त उहाँलाई हेरेर आँसु पनि आउँछ क्या, एकदम भावुक छिटो बन्नुहुन्छ।
भावुक पनि बन्नुहुन्छ कोही बेला।
उहाँको चाहिँ मन सफा एकदम होइन, एकदमै एकदम हुनुभयो।
हिजो पनि यहाँ भावुक बन्नुभयो नि त होइन,
उहाँ यहाँ त्यो गोर्खा चौतारीको हिजो शिलान्यास कार्यक्रम थियो, त्यो कार्यक्रममा बोल्दै गर्दाखेरि उहाँ पुर्खालाई सम्झिँदा भावुक हुनुभयो, आँसु झार्नुभयो। मलाई पनि कस्तो भयो क्या, मै हाम्रो फेरि मन के छिट्टो ऊ भइहाल्ने क्या, पग्लिहाल्ने।
पग्लिहाल्नु।
अनि त्यही भएर एकदमै उहाँ जस्तो मान्छे चाहिँ होइन सायद हामीले पाउनु गाह्रै छ। जसले जे भने पनि उहाँलाई उहाँको भिजन एकदम राम्रो छ होइन, र उहाँको भिजनमै यति राम्रो बनिसकेछ र अझै बन्नु बाँकी छ। यो त सुरुवात मात्रै हो।
उहाँ छिट्टै भावुक हुनुहुन्छ, कडा पनि धेरै नै हुनुहुन्छ, किन होला?
हो, यस्तो हुन्छ, जो मान्छेको मन सफा हुन्छ क्या त्यो मान्छे चाहिँ कडा पनि स्वभावको कडा हुन्छ होइन, र त्यसरी मन सफा भएपछि चाहिँ एकदम भावुक पनि छिटो हुन्छ, सानो कुरालाई पनि मनलाई छुइहाल्ने र कस्तो भने मनबाट आउने हो क्या सबै कुराहरू। त्यो भएको हुनाले उहाँ चाहिँ कडा त त्यतिको ठिकै हो लाग्छ मलाई चाहिँ, त्यतिको हुनुपर्छ
त्यस पछाडि उहाँ छिट्टै भावुक पनि हुनुहुन्छ।
एकदम एकदम एकदम।
हुन्छ, धेरै धेरै धन्यवाद। टाढाको रामसुकेर आउनुभयो, कस्तो रहेछ धरान
कस्तो हामीले बनाएको साह्रै राम्रो छ नि।
आफैले बनाएको पार्कमा घुम्न र अरू कसैले बनाएको पार्कमा घुम्न कतिको फरक हुने रहेछ?
आफैले बनाएको है।
अरूले बनाएको पार्कमा भन्दा आफूले बनाएको पार्कमा धेरै मजा हुन्छ नि। आफूले यहाँ खोला त्यो पाखा त्यो हामीले ढुङ्गो माटो बोकेर बनाएको ठाउँ, अब बिरुवा डोकोमा बोकेर लिएर रोपेको ठाउँ त त्यसै पनि स्वर्ग भन्दा नि राम्रो त भइहाल्छ नि।
ओहो ओहो
आफ्नै ठाउँमा आफ्नै मेहनतले गरेकोमा त नि रमाइलो भइहाल्छ नि।
ओहो
पहिला यहाँ पसिना चुहाएको थियौँ, आज आउँदाखेरि आनन्द क्या हामीलाई त,
आहा
भनेपछि आफूले बनाएको पार्कमा घुम्न फाल्टै आनन्द आउँछ, जस्तो सुकै होस् त्यो, होइन?
फाल्टै आनन्द, स्वर्गको आनन्द जस्तोसुकै होस्।
ओहो
तर पनि यो ठाउँ त अब कति टाढोदेखि मेरो बहिनी टाढो काठमाडौँदेखि आएको कि
ए
ए
उसलाई घुमाउनु ल्याएको हो, त्यही भएर पनि।
ए
अनि तर उसलाई मजा लाग्यो अरे बालेनको सहरमा बसेर आएको, हर्क साम्पाङको सहरमा आउँदा त बेग्लै आनन्द अरे क्या उसलाई,
आहा ओहो ओहो आहा
है, हर्क साम्पाङको सहर, हर्क साम्पाङको सहरमा त फेरि ढुङ्गा बोक्नुपर्छ होइन, बालेनको सहरमा बोक्न पर्दैन।
प्रकृतिको वरिपरि यो जङ्गलको बिचमा ढुङ्गो बोक्नु बालेन सहरमा
ए उहाँ पनि हो?
ओहो
यो बहिनी हो, यो
म चाहिँ घुम्नलाई आएको।
ए
बहिनी हो।
ए तपाईँको शुभ नाम?
नमस्ते, म चाहिँ चिङ्ली राई हो होइन। म चाहिँ अहिले चाहिँ यहाँ धरान दिदीकोमा आएको, अनि यहाँ चाहिँ घुम्नलाई चाहिँ अति नै मन लागेको।
ए
मैले चाहिँ फोटो मात्रै हेरेको थिएँ, फर्स्ट टाइम चाहिँ यहाँ आएको है।
हजुर
हर्क साम्पाङले बनाउनु भएको श्रम संस्कृति पार्क अति नै राम्रो, अति नै लोभ लाग्दो होइन।
हजुर हजुर,
कस्तो अब कुरा बयानै गर्न नसकिने राम्रो लागिरहेछ, अनि खुसी पनि लागिरहेछ मेरो दिदीसँगै घुम्न आउन पाउँदा।
पक्कै पनि तपाईँ बालेन्द्र शाहको नगरबाट आउनु भएको छ तपाईँ।
कस सह
हजुर
अब धरानमा हर्क साम्पाङको सहर र बालेनको सहर कस्तो छ अथवा फरक भन्नु पर्यो भने त धेरै नै फरक छ होइन?
हजुर, फरक त आफ्नो आफ्नो ठाउँमा छँदैछ, तर पनि अब यहाँ आउँदाखेरि यहीँ राम्रो, उहाँ जाँदा उहीँ राम्रो,
यहाँ आइसकेपछि त
ओहो
दुवैजनाको चाहिँ अति नै राम्रो कि। अब हर्क साम्पाङले पनि यत्रो धेरै होइन, आफैले अब श्रम गरेर आफै त्यत्रो ठुलो मान्छे भएर पनि आफै खटिएर यस्तो जङ्गललाई चाहिँ यति राम्रो पार्क बनाइदिनु भएको छ होइन। कति सुन्दर छ देख्नलाई पनि होइन, हेर्नलाई घुम्न आउनेको अब भिड छ, धेरै राम्रो राम्रो लाग्छ।
हर्क साम्पाङको नजिकैको अभियानकर्मी हुनुहुन्छ दिदी होइन, त्यही भएर तपाईँलाई नजिकमा हर्क साम्पाङले गर्नुभएको काम चाहिँ राम्रो रहेछ भनेर वर्णन गरिदिनु खोज्नु भएको त होइन?
हजुर, उहाँ सबैभन्दा नजिकको मेरो दिदी। त्यस्तो त होइन, किनकि मनदेखि नै राम्रो लागेको छ नि सबै। अब यत्रो धेरैजना मान्छे त्यत्तिकै त कोही पनि आउँदैनन् होला नि त घुम्नलाई होइन। यत्रो धेरै घुम्नलाई टिकट 10-20 रुपियाँको जस्तो भए पनि टिकट काटेर घुम्नलाई हेर्नलाई आएको छ। अब त्यहाँ सिन्धो भयो, ढिकी भयो, अब सिन्धो ढिकीहरू त हामीले देख्न पाउँदैनौँ, लोप हुँदै गएकोलाई चाहिँ जगेर्ना गर्नुभएको छ नि त। आफ्नो जे भए पनि आफ्नो परम्परा रीतिरिवाजहरूलाई झल्काउने खालको आराहरू अब अहिले काटिँदैन, मेसिनहरू सबै खालको आएको छ। त्यही भएर कति धेरै मलाई चाहिँ अति नै राम्रो लाग्यो, लोभै लाग्ने।
भनेपछि बालेन शाहको नगरबाट चाहिँ सहरबाट चाहिँ हर्क साम्पाङको सहरमा आउनु भएको छ।
हजुर हजुर हजुर,
हर्क साम्पाङले के के गरेका छन् भन्ने कुरा तपाईँ यसो घुम्दै पनि हुनुहुन्छ, दिदीसँग हेर्दै पनि हुनुहुन्छ।
घुम्दै पनि छु अनि थाहा पनि छ, किनकि अहिले त सबै न्युजहरूमा देखिरहेकै हुन्छ नि त सबैले कसले के गर्दैछ भनेर।
हजुर, तर त्यो न्युजमा देखेर आफूले खुद आएर हेर्दा चाहिँ के फरक छ?
हजुर, न्युजमा देखेँ भन्दा पनि धेरै राम्रो होइन। अब न्युजमा चाहिँ हो कि होइन, अब कति त कपी गरेर पनि लगाइएको हुन्छ, तर आफूले चाहिँ रियलमा देख्यो नि त, रियलमा देख्दा चाहिँ अति नै खुसी लाग्यो, रियलै रहेछ यस्तो यस्तो भनेर।
आफूले हेर्दा त 360मा पुरा हेरिन्छ नि होइन?
अब श्रम संस्कृति पार्क भनेको छ नि त, अब श्रम गर्नेहरूदेखि लिएर सबै कुरालाई चाहिँ यहाँनिर राखिएको रहेछ आफ्नो परम्परागत। अब जस्तै हाम्रो त अब ढिकी जातोहरू त अब लोप हुँदै गयो नि त, तर पनि यहाँ देख्न पाउँदा खुसी लाग्यो होइन।
लोप हुन थाल्यो।
गाउँ सहर जतासुकै कुदै पनि आफ्नो ठाउँमा यो देख्न पाउँदा पार्कतिर आफ्नो अब बालबच्चाहरू अहिलेकोहरूले देखेको हुँदैनन्, अब उनीहरूलाई लिएर घुमाउँदा पनि किनकि हाम्रो परम्परा झल्केको छ भनेर सबैलाई खुसी लाग्छ, आफ्नो परिवार जसुकैलाई पनि होइन, त्यस्तै हो।
हो,
भनेपछि आजको यो थोरै समय तपाईँको फुल सदुपयोग भयो जस्तो लाग्यो, तपाईँको भनाइमा त्यो खालको आशा।
हजुर, एकदमै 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 खुसी, मनदेखि नै खुसी, किनकि अब दिदीसँग अस्तिदेखि जाउँ जाउँ, अस्तिको दिन आएको थिएँ, हिजोदेखि जाउँ भनेको थिएँ, बल्ल बल्ल आज दिदीसँग टाइम मिल्यो, दिदीसँग आउँदा खुसी लाग्यो, किनकि मेरो दिदी यहीँ के अरे हर्क साम्पाङहरूसँगै हिँड्नुहुन्छ नि त। अब
उहाँको अभियानमा खम्बा भएर हिँड्ने मान्छे
उहाँको अभियानमा हो, हो,
हजुर,
उहाँहरू हो।
एकदम धेरैभन्दा धेरै।
त्यही भएर एकदमै खुसी लाग्यो। धेरै धेरै
हुन्छ, धेरै धेरै
हस्,
धन्यवाद।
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 अनि दिदी, तपाईँको बहिनी पाहुना काठमाडौँदेखि आउनु भएको छ, प्रशंसा त धेरै नै गर्नुभयो होइन?
र दिदीज्यू
अघि यसो घुम्दाखेरि चाहिँ के भन्दै हुनुहुन्थ्यो?
आँखाले देखेको भन्दा के अरे भिडियोमा हेरेको भन्दा आँखाले त धेरै फरक पाएँ। धेरै मेहनत रहेछ, धेरै परिश्रमी हातहरू छन् धरानमा भन्ने कुरो उसले धेरै प्रशंसा गरिराखेको थियो अस्ति।
खुसी कत्तिको भइनु हुन त खुसी भएँ भनेर भन्नुभयो होइन?
होइन, ऊ भित्रैदेखि खुसी उसले
हो,
क्यामेरा अफ तपाईँसँग चाहिँ कत्तिको?
होइन, उसले अस्तिको दिन आएको, हिजोदेखि मलाई जाउँ जाउँ भनेको, म बिजी भएर ल्याउनु सकिनँ उसलाई। अनि अझै आफ्नो काम छाडेर पनि जाउँ त भनेर ल्याएर आएको थिएँ।
ए
उसलाई धेरै खुसी लाग्यो। अब के अरे रोज गार्डनमा एकछिन घुमाउँछु, अनि पारिपट्टि सचेत धरानेहरूले बनाउनु भएको त्यहाँ घुमाउँछु, अनि लिएर गएर मेरो त्यतातिर लान्छु, घुमाउँछु।
रक गार्डन।
खुसी छ। उसलाई मैले बस्ने रिक्वेस्ट गरेको छु, बसेपछि अलिक दिन भनेर। उसलाई धेरै मनपर्छ धरानको यो पार्क। अस्तिदेखि मलाई जाउँ भन्थ्यो, आज ल्याएँ, खुसी छ भित्रै मनदेखि।
पक्कै धन्यवाद।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
दर्शकबिन, अहिले चाहिँ हाम्रो दिदीज्यू र बहिनीज्यूसँग पनि कुराकानी भयो। काठमाडौँबाट आउनुभएको अरे उहाँ। हाम्रो अगाडिको बहिनी चाहिँ बालेनको सहरबाट धरान मेयर हर्क साम्पाङको सहरमा भनेर भन्नु पनि हामी सक्छौँ होइन। सो जे होस्, अहिले बन्दै गरेको यो श्रम संस्कृति पार्कमा चाहिँ काठमाडौँबाट आउनुभएको रहेछ घुम्नको लागि। विशेष गरी चाहिँ अब यो युट्युबमा होइन, त्यसै गरी अब न्युजमा, त्यसै गरी अब टिभीमा चाहिँ फेसबुकमा हेर्नुभएको थियो अरे। धरानमा चाहिँ एकदमै मेयर हर्क साम्पाङ राईजीको अभियानमा चाहिँ धेरै निर्माण भएको यो पार्कहरू भनेर चाहिँ हेरिराख्नु भएको रहेछ। र त्यसै गरी एकदमै उहाँलाई चाहिँ एकदम हेर्ने मन इच्छा चाहना भएको हुनाले गर्दाखेरि आज धरानमा आउँदाखेरि चाहिँ आज उहाँको दिदीसँग आफ्नोसँग मान्छेसँग चाहिँ घुम्न आउनुभएको रहेछ। र उहाँले एकदम धेरैभन्दा धेरै मेयर हर्क साम्पाङ राईज्यूको प्रशंसा गर्नुभयो। अब के भने प्रशंसा लायकै हुनुहुन्छ उहाँ होइन, मेयर हर्क साम्पाङ राईज्यू, त्यो भएर पनि धेरै प्रशंसा गर्नुभएको छ। र त्यसै गरी अब फेरि श्रम संस्कृति पार्क यति राम्रो निर्माण भएको छ, अब प्रशंसा नगर्ने नमन पराउने त कुरै भएन होइन। विशेष गरी चाहिँ अब कस्तो भनेदेखि यो धरान 20 पर्छ नै, यो पारी 19 पर्छ, यो धरान के अरे धरान 13 पर्छ। धरान 13 र धरान 20मा यति राम्रो अब पार्कहरू निर्माण भएको छ। त्यो भएको हुनाले गर्दा पनि अब सानसानो भए तापनि होइन धेरै लगानीमा निर्माण भएको छ र एकदम राम्रो बनाएको छ। र यहाँ चाहिँ अब इतिहासहरू झल्किएको छ होइन, पुर्खाहरूले गर्नुभएका र पुर्खाहरूले गर्दै आएका कुराहरू चाहिँ अब अहिले हराउँदै गए, त्यो कुराहरूलाई चाहिँ यहाँ झल्काउँदै गएको छ। त्यो भएको हुनाले पनि धेरैभन्दा धेरै मन पराइदिनु भएको छ सबैले यो ठाउँमा है। र कस्तो लाग्यो आजको भिडियो हजुरहरूलाई? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चाम्लिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।